आदरणीय सभा पनि नभन्नु, सभापति पनि नभन्नु, आदरणीय पिएल दाई, 42 सालको सत्याग्रहमा आह्वान गर्ने गणेशमान सिंह, सञ्चालन गर्ने पिएल सिंह, रोक्ने माथवर सिंह वास्तविक हल्ला चलेको थियो। मैले उहाँको व्यक्तित्वको ऐतिहासिकता देखाउनका लागि मात्रै हो सम्झना गराएको हुँ। तर आज कुनै सिंहभन्दा पनि सबै यहाँका श्रोताहरू समेतको मेरो विचारमा आकर्षणको केन्द्र कसैले रुचाए पनि नरुचाए पनि आदरणीय खड्गप्रसाद ओली नै हुनुहुन्छ। सम्झना त किसुनजीको हो, त्यसैले किसुनजीका माध्यमबाट कमरेड ओलीको कुरा गरे पनि, ओलीका माध्यमबाट किसुनजीको कुरा गरे पनि दुईटाका बिचमा कतिपय समानता र कतिपय अन्तर हेर्दा आजको यो सम्झना सभा सार्थक होला। उहाँसँग ठुलो सङ्गत गर्नुभएका आदरणीय ओमकार दाई, उहाँका लगभग समवयस्क र कमरेड इन आर्म्स, उहाँकै मन्त्रीमण्डलमा गृहमन्त्री समेत रहिसक्नुभएका युगप्रसादजी यहाँ हुनुहुन्छ। आफ्नो धेरै ठुला उपलब्धिको कुरा नगरिकन आफू जेल बसेका र कठिनाइमा जेल बसेका कुरा गर्नुहुन्थ्यो। जेल बस्ने रेकर्ड वर्षका गन्तीका हिसाबले कमरेड ओलीको पनि कम छैन जस्तो लाग्छ मलाई, अझ बढ्दै होला। वर्ष गन्दा के हुन्छ कमरेड? बढ्दै होला, बढ्दै होला, होइन? यो हामीले सम्झन पर्छ। र जेलका ती कष्टकर वर्षका दरम्यान दुवैले कसरी दिन बितायो होला, कसरी समय काट्यो होला, कति अध्ययन गर्यो होला, कति बाहिरका कुरा अध्ययन गर्यो होला, कति भित्रका कुरा अध्ययन गर्यो होला। बाहिर र भित्र किन भन्नु पर्यो भने अध्यात्मका परम्परामा हुर्किया मान्छेले जहिले पनि के भन्छन् भने बाहिर धेरै जाने होइन, भित्र आउने, भित्र जाने भन्छन्। अरुण स्वामीलाई यो वाक्य अर्थपूर्ण लाग्न सक्छ। अब अहिले यो मुलुक एउटा यस्तो मोडमा छ जहाँ त्याग, साहस र सँगसँगै विवेकको अत्यधिक ठुलो खाँचो छ। सबैले जानेका सुनेका मानिस बेलायतका अद्वितीय नेता विन्स्टन चर्चिलले आफ्ना युद्धका भाषणका दरम्यान भनेका थिए, युद्ध राजनीतिमा चारवटा गुण हुनुपर्छ। In defeat defiance, in victory magnanimity, in war resolution. विजयका बेलामा अत्यन्त भद्र, अत्यन्त गरिमापूर्ण, अत्यन्त शालीन हुन सक्नुपर्छ। हारेका बेला उत्ताउलो भए हुन्छ। हारेका बेलामा मैले हारेको छैन, तैँले जालझेल गरिस्, पत्ता मिलाइस्, कौडा मारिस् भनेर भने हुन्छ। युधिष्ठिरले पनि शकुनीलाई पासा गल्ती फ्याँकिस् भन्ने आरोप लगाएका थिए, त्यो त पक्कै सत्य थिएन होला। किसुनजीको त्यो गुण किसुनजीको क्याबिनेटमा बसेका अर्का मित्रलाई देख्दैछु, 47 सालमा राम्ररी देखिएको थियो। आफूलाई वर्षौँ जेल राख्ने राजासित, राजतन्त्रसँग कुनै पनि कटुताको लेस मात्र पनि उहाँमा थिएन। तपाईँलाई थाहा छ, उहाँको व्यक्तित्वको सर्वाधिक महत्त्वपूर्ण तत्त्व थियो। सायद त्यो गुण, त्यो आध्यात्मिकता, त्यो शालीनता उहाँले जेलकै ती एकाकी वर्षमा प्राप्त गर्नुभयो होला, अन्तमा प्राप्त गर्ने ठाउँ देख्दिनँ। तर त्यसपछि राजाका प्रति भद्रता र शालीनता थियो भन्दैमा आफ्ना मूल्य र मान्यतामा एक रति पनि किञ्चित पनि तलमाथि नहुने। साहित्यिक परम्परामा धीरोदात्त भन्ने पात्र आउँछ। धीरोदात्त पात्रका बारे के भनिन्छ भने वज्रादपि कठोराणी मृदुना कुसुमादपि। धीरोदात्त चरित्र कस्तो हुन्छ र भने मौकामा वज्रभन्दा कठोर हुन सक्ने, नाइ भनेपछि नाइ नाइ नाइ, हुन्न हुन्न, तर फेरि मौकामा फुलभन्दा पनि कोमल। किसुनजीको त्यो गुण उहाँसँग काम गर्ने सबैले अनुभव गरे हुनुपर्छ। आधारभूत कुरामा रत्तिभर विचलित नहुने, छोड्दिन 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 भन्ने, हतियार पनि पक्ड्दिन, हिन्दुस्तान पनि जान्न, हिन्दुस्तानको शरण पनि पर्दिन, चीनलाई पनि गुहार्दिन, तर आफ्नो कुरा छोड्दिन छोड्दिन छोड्दिन, तेरो कुरा मान्दिन मान्दिन मान्दिन। त्यो उहाँको गुण थियो। त्यही गुणले एक दिन उहाँलाई विजयी गरायो। तपाईँहरू सबैलाई थाहै छ कुरा। त अहिले देशमा सबभन्दा अप्ठ्यारो समस्या के छ भने हामी राजासँग लडिराखेका छैनौँ। त राजासँगको त्यो लडाइँमा त किसुनजीले विजय प्राप्त गर्नुभयो। एउटै सङ्घर्षमा, एउटै आन्दोलनमा, एउटै उद्देश्यले झन्डै 70 वर्ष हामी सँगै काम गरिरहेका, आफूलाई काङ्ग्रेसी भन्ने र कम्युनिस्ट भन्नेहरूका बिचमा तिक्तता रहन्छ कि रहँदैन? किसुनजीले राजाका प्रति कुनै तिक्तता नराखे जस्तै वामपन्थी कित्ताका सर्वाधिक जिम्मेदार र अग्ला नेता केपी ओली र नेपाली काङ्ग्रेसका नेताहरूमा तिक्तता शून्य हुन सक्छ सक्दैन? यसको एउटा ऐतिहासिक पृष्ठभूमि पनि छ। चुनावमा भाषण गर्दा मनपरी बोलिन्छ, विद्यार्थीका मिटिङमा पनि मनपरी बोलिन्छ। यो भाषण छाड्ने ठाउँ त होइन, तर यति कुरा कमरेड ओलीलाई सुनाउनु पर्नेछ। नेपालमा काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीको गठन शीतयुद्धका प्रारम्भिक वर्षमा भए। द्वितीय महायुद्धपछि सोभियत युनियनको नेतृत्व अथवा प्रेरणामा सबै थरीका सोसल डेमोक्रेटलाई, समाजवादीलाई यिनीहरू सोसल डेमोक्रेट होइनन्, यिनीहरू सोसल फासिस्ट हुन् भन्ने भाषा कम्युनिस्टलाई सिकाइयो र काङ्ग्रेसलाई कम्युनिस्ट भन्ने नामसँगै घृणा गर्ने, कम्युनिस्ट भन्दा गद्दार कोही हुँदै हुँदैन, यिनीहरू पञ्चमागी हुन्। हिन्दुस्तानका हकमा आदरणीय योग प्रसादजीलाई याद होला, 42को जनविद्रोहमा अङ्ग्रेजको भत्ता खाएर कम्युनिस्टले काम गरेका थिए, त्यसमा तथ्य पनि थियो भन्ने। र यहाँका हकमा कम्युनिस्ट केही पनि होइन, राजाले पालेको हो, निर्मल लिबासबाट यिनीहरू पोषित भएका छन् भनेर हिजोसम्म हाम्रो नेताहरूले भनेका थिए। वास्तविक कुरा के हो भने कम्युनिस्टको आफ्नै सामाजिक आधार छ, काङ्ग्रेसको आफ्नै सामाजिक आधार छ। अझ आज खुसीको कुरा त के छ भने कता कता दुइटैको सामाजिक आधार नेपालको हकमा त मिल्दोजुल्दो छ, मध्यवर्ग निम्न मध्यवर्ग दुइटै छ, त्यसैमा टिका पार्टी छन्। दुइटै पार्टी करिब करिब भन्ने हो भने दाजुभाइ जस्तै भएका छन्। त्यसरी संसदीय राजनीतिका कतिपय परम्परालाई सम्मान गरेर अगाडि बढ्दा कमरेड केपी ओलीले भावी संसदीय दलका नेता र प्रधानमन्त्रीले काङ्ग्रेससँग कति मिलेर जान सक्नुहुन्छ त्यो उहाँको सबभन्दा ठुलो राजनीतिक चुनौती हुनेछ। त्यो मिलन बिन्दुमा उहाँले किसुनजीलाई सम्झनै पर्नेछ, किसुनजीले कम्युनिस्टहरूका प्रति राखेका सद्भावनालाई पनि सम्झिनु पर्नेछ। मैले बारम्बार काङ्ग्रेसी मित्रलाई भन्ने गरेको छ, त्यसलाई कहिलेकाहीँ बङ्ग्याइन्छ, सोभियत युनियनको विघटन अघिका कम्युनिस्ट यी कम्युनिस्ट होइनन्। अब मेरो पार्टीले जोरदार रूपले अधिनायकवाद अधिनायकवाद आउँछ भनौँ, अब अधिनायकवाद चाहेर पनि आउँदैन। यो भूमण्डलीकरणको तुजुकमा, यो बजार व्यवस्थाको चर्तीकालामा के को अधिनायकवाद आउँछ? अधिनायकवाद ल्याउँछु भन्दा पनि ल्याउँदैन। यो मैले बारम्बार भने, अहिले पनि भन्छु। त्यसैले दुईटा गतिलो, एउटा अलिकति लेफ्ट अफ the centre, एउटा अलिकति राइट अफ the centre अथवा centrist right of the centre पार्टीका रूपमा चल्दा यो जिम्मेदारी अहिले कमरेड केपी ओलीका काँधमा छ। के भनिन्छ भने कुनै संविधान क्रियान्वयन गर्ने बेलामा भाग्यले ठुलो मान्छे आउँछन्। के भनिन्छ भने प्रारम्भिक चरणमा नेताले नै संविधान चलाउँछ, संविधान स्थापित भइसकेपछि संविधानले नेता चलाउँछ।
सुरज लामिछानेलाई फोन गर्नु, उसले सुरजलाई फोन
अब अहिले अमेरिकामा जो राष्ट्रपति भयो भने के काम, तलमाथि गर्न सक्दैन।
सुरज लामिछानेलाई भन्नु न, उसले चिनेको छ कि त्यहाँ।
रेगन जस्ता त अमेरिकामा सर्वश्रेष्ठ राष्ट्रपति भएर बसो, तपाईँलाई थाहै छ। क्लिन्टनको कुरै नगरौँ, अमेरिकामा भएका राष्ट्रपतिहरूमध्ये 7-8वटा बाहेक अरू त नामका राष्ट्रपति नै थिए, संविधान सिर्क तलमाथि गर्न सक्दैन थिए। तर प्रारम्भिक चरणमा त्यहाँ जर्ज वासिङटन नभइदिया भए, जेफर्सन नभइदिया भए, एडम्स नभइदिया भए अमेरिकाको संविधान बन्ने थिएन। लगभग त्यस्तै घडीमा कमरेड ओली उभिनु भएको छ। संविधान भर्खर लेखिएको छ, त्यसमा आपत्ति राख्ने थुप्रा मान्छे होलान्, तीमध्ये म पनि परौँला अथवा नपरौँला। तर समग्रमा के कुरा छ भने भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूका काँधमा जिम्मेदारी भए जस्तै त्यसलाई उनले उदारतापूर्वक पालन गरे झैँ, सरदार पटेलको सहयोग लिए झैँ, विपक्षी दलसँग अत्यन्त राम्रो सम्बन्ध गरे झैँ गर्ने चुनौती उहाँलाई छ। र त्यो चुनौती गर्न उहाँलाई अरू काङ्ग्रेसी नेताले होइन, सबभन्दा बढी प्रेरणा किसुनजी र गणेश मानजीले दिनुहुनेछ, किन उहाँहरूकै प्रयासले काङ्ग्रेस कम्युनिस्ट नेपालमा एक भएको थियो। सोभियत युनियनको विघटनपछि, चीनको बजारीकरणपछि काङ्ग्रेस र कम्युनिस्टले चुनावका बेलामा त आफूलाई मनपरी गाली गरे हुन्छ भोट माग्नलाई। म पनि कमरेड ओलीको कन्स्टिट्युएन्सीमा बोलाइएको भए अवश्य भन्न सक्ने जति भन्ने थियो होला, उहाँले पनि मलाई बाँकी राख्नुहुने थिएन। तर अब चुनाव सिद्धिसकेपछि के बुझ्नुपर्छ भने अब काङ्ग्रेस र कम्युनिस्टका बिचमा हिजोको त्यो आधारभूत सैद्धान्तिक मतभेद पनि छैन, मूल्यबोध पनि धेरै फरक छैन, मनभेद पनि धेरै राख्ने काम छैन। आखिरमा म आफ्नो कुरा छुट्याउँछु। के छुट्याउँछु? उहाँ मेरो साँच्चै नै हार्दिक मित्र भएकाले मैले धृष्टतापूर्वक बढ्ता बोलिराखेको छु। भोलि नेपालको भोलिको श्री ३ का अगाडि धेरै बोल्न पनि हुँदैन भन्छन्, तर उहाँले मेरो कुरा मन पराउने हुनाले बोल्दैछु। के भनिन्छ भने एउटा ठुलो मान्छेले किताब लेखाएको छ, उनी पनि प्रधानमन्त्री श्री ३ भइसकेका मान्छे, हेरोल्ड म्याकमिलनले। सर्वश्रेष्ठ प्रधानमन्त्री हुन के गुण चाहिन्छ? सर्वश्रेष्ठ प्रधानमन्त्री हुन सबभन्दा पहिले कम्तीमा त्यस मान्छेले 12 घन्टा काम गरेकै हुन्छ। पहिलो गुणै माफ राख्नुहोस्, यो गुण अरू नेतामा छ छैन, गिरिजाबाबुमा चाहिँ थियो। दोस्रो, सर्वश्रेष्ठ संसदीय दलका नेताको सर्वश्रेष्ठ मित्र अपोजिसन पार्टीको लिडर हुन्छ, नत्र पार्लियामेन्ट चल्न दिन्न। तेस्रो, जुनसुकै मूल्य चुकाएर पनि पार्टी टुट्न दिन्न। चौथो, आफ्नो उत्तराधिकारी बेलैमा छानेर जान्छ। Harold Macmillan, the past master. यहाँ गणेश मानजीका बारे मान्छेलाई थाहा थिएन, कत्रो विद्वानमा हुनुहुन्थ्यो, धेरै अङ्ग्रेजीमा भाषण ताषण गर्नुहुँदैन थियो। त्यसैले कमरेड ओलीका बारेमा रहस्य उद्घाटन गरिदिन्छु म। उहाँ जस्तो अध्ययनशील व्यक्ति मैले अहिलेको पुस्तामा ठ्याप्पै देखाएको छैन, अत्यन्त अध्ययनशील हुनुहुन्छ। त्यसैले म धृष्टता गर्दै पास्ट मास्टरको एक प्रति उहाँलाई आगामी हप्ता पठाउँछु। यति भन्दै बिदा लिन्छु।